जिल्लाको हजुर दिक्तेल नगरपालिका होइन, दिक्तेल नगरपालिकाको मेयर साहब आएर माइतीघर मण्डलामा यसरी आमरण अनसन बस्नु परेको एकदमै यो विडम्बना, यो दुःखदायी कुरा हो। राज्य संयन्त्र संयम नभइदिनाले हेर्नुहोस् त, उहाँले आएर उहाँको माग फेरि आफ्नो आफ्नो खोटाङ जिल्लाको लागि मात्र पनि होइन, यो देशैभरिको लागि, अझै ग्लोबल पर्सपेक्टिभमा होइन, विश्वकै लागि भनेर यो जुन हरित क्रान्ति गरौँ एउटा भन्ने हिसाबले उहाँले जुन माग राखिरहनु भएको छ वन वातावरणको लागि होइन, आफ्नो स्वदेशी सामग्री चलाउँ, बाँसको काठ सामग्री, बाँसको सामग्रीहरू चलाउँ भन्ने, हेर्नुहोस् त उहाँको माग हेर्नु भएको छ नि है तपाईँहरूले। लाजमर्दो कुरा हो नि यो। आज कति दिन भयो, आज 6 दिन भयो, उहाँ 3 दिनदेखि लगातार आमरण अनसनमा हुनुहुन्छ र राज्यले उहाँलाई हिजो कसले जबरजस्ती तपाईँलाई अस्पताल लगिएको, उहाँले आफै भनिदिनु हुनुहुन्छ जबरजस्ती अस्पताल लगियो भनेर। आमरण अनसन बसिरहेको व्यक्तिलाई उहाँ सत्याग्रहमा हुनुहुन्छ भने त्यो सत्याग्रहमा जहाँ हुनुहुन्छ त्यहीँ उहाँलाई चाहिँ स्वास्थ्य उपचार उपलब्ध गराउनुपर्छ, यो राज्यले जिम्मा लिएर गर्ने हो।
अब तोसीमाजी, तपाईँहरू स्वयं आफै अन्यायमा परेको महसुस गर्नुभएको छ होइन? अहिले रवि लामिछानेको विषयमा तपाईँहरू न्यायमा माग्नु भएको छ, तपाईँले कसरी तीर्थराज भट्टराईज्यूलाई न्याय दिन सक्नुहुन्छ?
हेर्नुहोस् त उहाँको मागहरू म पढेर सुनाउँछु तपाईँलाई,
तपाईँले कसरी तपाईँको माग सम्बोधन हुन सक्छ?
म तपाईँहरूलाई माग पढेर सुनाउँछु है। अलिकति यो माग चाहिँ कसको लागि हो त उहाँ अनसन बसिराख्नु भएको हो भनेर नेपाल सरकारले बुझ्न जरुरी छ। जलवायु परिवर्तनको असरलाई जोगाउन सरकारले ठोस कानुन बनाउँदै प्रदूषण धेरै गर्ने अरू देशसँग क्षतिपूर्ति लिने भनेको छ। म एउटा इन्टरनेसनल कन्फरेन्समा गएको थिएँ इन्भाइरोमेन्ट सम्बन्धी, त्यहाँ पनि मैले यही कुरा राखेको थिएँ। नेपालले सामुदायिक वनको क्षेत्रमा एकदमै राम्रो उल्लेखनीय प्रगति गरेको छ होइन? अनि त्यसले गरेर के गरेको छ त भन्दा क्लाइमेट चेन्जलाई धेरै हदसम्म नेपालले चाहिँ विश्वलाई नै फाइदा पुग्ने गरिकन पहल गर्दै गर्दा नेपालले चाहिँ क्षतिपूर्ति पाउने कि नपाउने त होइन? नेपालले जहिले पनि अरू राष्ट्रसँग भिख मात्र मागे जस्तो गर्ने कि आफूले गरेको कन्ट्रिब्युसन अनुसारको कम्पेन्सेसन पनि क्लेम गर्ने भन्ने कुरा चाहिँ उहाँले उठाइराख्नु भएको छ। यो सरकारको निकायले आफै स्वत बुझ्नुपर्ने कुरा हो। अर्को, बाँस र अन्य कच्चा पदार्थ सरकारी कार्यालयमा प्रयोग गर्न बिल्डिङ कोड र नर्म्स तयार गरी कानुन निर्माण गरी कार्यान्वयन गर्ने। यो त तपाईँको सिंहदरबारमा, संसदमा, मन्त्रालयमा, हरेक सरकारी निकायहरूमा हामीले नेपालमै उत्पादन भएका बाँसको बेतको कुर्सी होइन, कुर्सी टेबल हामीले प्रयोग गर्न सक्छौँ। यो के को बनेको छ? यो बाँसकै बनेको छ, नेपालकै। हजुरले आफ्नै खोटाङबाटै ल्याउनु भयो कि क्या हो? म खोटाङ पुगेको थिएँ, म आजभन्दा 7 महिना अगाडि खोटाङ पुगेर मैले मेयर साहबलाई भेटेको, तीर्थराज भट्टराई। उहाँलाई भेट्दाखेरि म त्यो बेला नै उहाँको काम देखेर र उहाँको जुन समर्पण छ र बाँसको उत्पादन चाहिँ खोटाङ जिल्लामै उत्पादन गरेर देशभरि चाहिँ यसका सामग्रीहरू उपलब्ध गराउने, सरकारी निकायहरूमा लैजाने र बाँसको क्रान्ति गर्ने जुन उहाँको सोच छ, म त्यो बेला नै प्रभावित भइसकेको। मैले उहाँलाई बाचा दिए गरेको थिएँ त्यो बेला, म तपाईँको साथमा छु यो अभियानमा भनेर। आज तपाईँ आएर यो आमरण अनसनमा बसिरहँदा र राज्यले तपाईँको कुरा नसुनिरहँदा म एउटा जनप्रतिनिधि भएको कारणले म पनि उहाँको आवाजमा आवाज थप्नुपर्छ भनेर यहाँ उपस्थित भएको हो। तेस्रो, प्लास्टिकजन्य फोहोर उत्पादन गरी प्रदूषण गर्ने उद्योगसँग स्थानीय तहले अतिरिक्त 10% कर लिन पाउने कानुन बनाउनु पर्ने। अब म एउटा विधायकी भूमिकामा भएपछि उहाँले यस्तो कानुनको माग गरेपछि म यहाँ आउनुपर्छ, उहाँको कुरा सुन्नुपर्छ भनेर म यहाँ आएको छु। र म सरकारलाई पनि भन्न चाहन्छु, हामीले त प्लास्टिक जन्य पदार्थ निरुत्साहितै गर्नुपर्छ, पोलिथिनको झोलाहरू त निरुत्साहित गर्ने हो नि त होइन? त्यो कुरा चाहिँ उहाँले आफ्नो लागि मागिराख्नु भएको छैन, यो देशकै लागि, अझै भन्नु त म त यो अर्थको लागि, प्लानेट अर्थको लागि चाहिँ उहाँले बसिराख्नु भएको छ। जथाभावी प्रकृतिको दोहन गर्ने क्रसर उद्योग लगायतलाई कडाइका साथ रोकी कडा कानुन बनाई कारवाही गर्नुपर्ने। यो कुरा पटक पटक संसदमा म आफैले उठाइरहेको छु, हाम्रो पार्टीको तर्फबाट धेरै सांसदज्यूहरूले उठाइराख्नु भएको छ। अवैध तरिकाले क्रसर उद्योगहरू चलिरहेको छ, ढुङ्गा खानीहरू चलिरहेको छ, उत्खनन भइरहेको छ होइन? त्यसलाई नियन्त्रण र नियमन गर्नु त राज्यको दायित्व हो नि त। एकजना खोटाङदेखि आएर मेयर साहब यसरी बस्नुपर्ने यो अवस्था नै विडम्बनापूर्वक छ भनेर भन्न चाहन्छु। अर्को, पहिलो चरणमा वन र उद्योग मन्त्रालय र मातहतका सबै निकायले फर्निचर खरिद गर्दा बाँस, काठ, राडी, पाखी, वातावरण र पर्यावरण मैत्री फर्निचर र भवन संरचना बनाउन नीतिगत निर्णय गरी खोटाङलाई बाँसको राजधानी घोषणा गर्नुपर्ने। म आफै पुगेको थिएँ खोटाङमा। तपाईँको खोटाङमा घरभन्दा धेरै बाँस छ हजुरको, घरभन्दा जुन बाँस धेरै त हुने नै भयो, तर प्रत्येक घरको साइडमा एउटा बाँसको झ्याङ मैले देखेँ, बाँसघारी भन्छ होइन। कस्तो कति थरीको बाँस छ भन्नुभएको थियो त्यहाँ? 16 थरीको। 16 थरीको बाँस खोटाङमा छ। मैले त्यहाँ देखेँ एकदमै धेरै बाँस नै त्यहाँ प्रयोग गर्ने हो, उपयोग गर्ने हो भने खोटाङवासीहरूलाई त्यहीको बाँसले चाहिँ रोजगारी दिन सक्छ, त्यहाँको आर्थिक स्थिति उकास्न सक्छ। अझै खोटाङ जिल्ला हाम्रो देशमा नै सबैभन्दा यो माइग्रेसन हुने जिल्ला मध्येमा दोस्रो जिल्लामा पर्छ होइन। हामीले सधैँभरि खोटाङबाट चाहिँ काठमाडौँतिर माइग्रेट भएर आउनुभयो, बोर्डर पारी जानुभयो युवाहरू भनेर हामीले आरोप लगाइराख्दा खोटाङभित्रै खोटाङलाई आत्मनिर्भर बनाउन सक्ने बाँस चाहिँ पर्याप्त रूपमा छ, यसलाई चाहिँ राज्यले चिन्नुपर्छ भनेर यदि राज्य खोटाङ गएर देख्दैन र चिन्दैन सुन्दैन भने म नै आएर यहाँ आमरण अनसन बस्छु भनेर उहाँ बसिराख्नु भएको छ। उहाँको यो पूर्ण यो आन्दोलनमा, यो अभियानमा मेरो ऐक्यबद्धता छ र हाम्रो पार्टीकै तर्फबाट, राष्ट्र स्वतन्त्र पार्टीकै तर्फबाट हामी ऐक्यबद्धता जनाउन चाहन्छौँ। साथै अर्को माग छ, खोटाङ जिल्लाभित्र अलपत्र रहेका संरचना काठमाडौँबाट खोटाङ जाँदा बाटोमा अलपत्र परेका पुल, सडक र संरचना लगायत बनाउन अलपत्र पार्नेलाई कडा कानुनी कारवाही गरी खोटाङ काठमाडौँ बीच सहज र भरपर्दो सडक पहुँच स्थापना गर्नुपर्ने। यो एकदमै जायज माग छ होइन, यसमा पनि ऐक्यबद्धता छ। बाँदर लगायत वन्यजन्तुको आतङ्कबाट हुने क्षति न्यूनीकरणको लागि तत्काल नीतिगत निर्णय गरी वन्यजन्तुबाट पीडित सम्मानित कृषकलाई न्याय प्रदान गरियोस् भनेर उहाँले आम नेपाली जनताको लागि र यो देशकै लागि, अझै पृथ्वीकै लागि चाहिँ उहाँ चाहिँ यो विषय उठाएर एकदमै जायज, एकदम जनताको मुद्दा लिएर बसिराख्नु भएको छ। म त भन्छु म मात्र होइन, यहाँ तपाईँ सञ्चारकर्मीहरू यति धेरै आज भेला हुनु भएको छ, म धन्यवाद दिन चाहन्छु। यो समाचारलाई सक्दो सम्प्रेषण गरेर हाम्रो सरकारी निकायलाई जिम्मेवार बनाएर उहाँको मागहरूलाई सम्बोधन गरेर, यो उहाँको माग होइन, यो हाम्रो माग हो, यो तपाईँ हाम्रो माग हो भनेर म भन्न चाहन्छु। यति नै मैले यहाँ भन्न चाहेँ। म मेयर साहब तपाईँ नआत्तिनु होला, म पनि मेरो तर्फबाट कहाँ कुन निकायमा हुन्छ होइन, अब यो सहरी विकास मन्त्रालय जिम्मेवार हुनु पर्यो, वन तथा वातावरण मन्त्रालय जिम्मेवार हुनु पर्यो, स्वास्थ्य मन्त्रालय जिम्मेवार हुनु पर्यो, मन्त्री परिषद आफैमा जिम्मेवार हुनु पर्यो, संसद जिम्मेवार हुनु पर्यो। त्यसलाई जिम्मेवार बनाउनलाई मेरो तर्फबाट खेल्नुपर्ने भूमिका पुरा पुरा हुनेछ है त। हजुर नडराउनु होला। र उहाँको लागि म तपाईँहरू मार्फत पनि भन्न चाहन्छु, अनसन बसिरहेको, सत्याग्रहमा बसिरहेको व्यक्तिलाई जबरजस्ती उठाएर अस्पतालमा लैजाने अथवा आन्दोलन बिथोल्ने प्रयास गर्नुको सट्टा गर्नु हुँदैन। त्यसै तर अनसन बसिरहेको व्यक्तिलाई त्यही सहज वातावरण र सुरक्षित र सहज वातावरण बनाइदिनुपर्छ र स्वास्थ्यको टिम पनि खटाइदिनुपर्छ भनेर म माग पनि राख्न चाहन्छु। अरू केही छ हजुरको? केही भन्न मन लागेको छ हजुरलाई? हजुर चिन्ता नलिनुहोस्, हामी छौँ है, हजुरको लागि हामी पनि बोल्छौँ। अहिले यहाँ खोटाङबाट थुप्रै साथीहरू आउनु भएको रहेछ, तपाईँहरूलाई धन्यवाद। मेयर साहबको एकदम ख्याल गर्नु होला र मलाई पनि जानकारी दिँदै गर्नु होला के हुन्छ कसो हुन्छ। तुरन्तै सरकारको तर्फबाट एउटा वार्ता टोली आउने हो कि सरकार आफै मन्त्रीज्यूहरू उपस्थित हुने हो, तुरन्तै उहाँलाई चाहिँ उहाँसँग सम्झौता गरेर त्यो सम्झौतालाई चाहिँ सम्झौतामा प्रतिबद्ध र कटिबद्ध रहन्छु भन्ने विश्वास दिलाएर उहाँलाई मेयर साहबलाई खोटाङमा काम गर्नको लागि फर्काउने वातावरण बनाउनु पर्यो। खोटाङ जिल्लामा जुन दिक्तेल गाउँ नगरपालिकामा मेयर साहबको खाँचो छ, उहाँलाई चाहिँ त्यहाँ जान लगाएर मेयर साहब तपाईँ चिन्ता नलिनुहोस्, यो तपाईँले जनताको मुद्दा उठाउनु भएको हो, यो राष्ट्रको मुद्दा हो, यसलाई सरकारले अपनत्व लिन्छ, तपाईँ चिन्ता नलिनुहोस् भनेर सरकारको तर्फबाट चाँडोभन्दा चाँडो यता शीघ्र सम्झौता गरेर उहाँलाई खोटाङ जाने वातावरण मिलाउनु पर्छ भनेर म चाहिँ सरकारसँग अनुरोध गर्न चाहन्छु। धन्यवाद। मेयर साहब के औषधिहरू त खानु भएको छैन नि है? प्रेसर सुगरको यताउता छैन है? म आफै तपाईँकोमा पुग्दाखेरि तपाईँले जुन बाँसको कुर्सी, सोफा होइन। अब उहाँको कार्यालय तपाईँहरूले देख्नु भएको छ कि छैन? खोटाङमा मेयर साहबको कार्यालयमा म आफै स्वयं उपस्थित भएको थिएँ। त्यहाँ सम्पूर्ण उहाँले हामीले देखाएको छौँ नि, ठुलो ठुलो यो सिंहदरबारमा मन्त्रालयमा मन्त्री फेरिएपछि सोफा फेरिन्छ होइन, फर्निचरहरू फेरिन्छ। उहाँले चाहिँ बाँसको फर्निचरहरू बनाएर आफैले आफ्नै ठाउँमा उत्पादन गरेर प्रयोग गरिराख्नु भएको छ, एक्जाम्पल सेट गर्नुभएको छ। मात्र कति खर्च लागेको थियो हजुर?
1,17,000 उपप्रमुख र मेरो कार्यकक्ष
र मेयर साहबको र उपमेयर साहबको दुईजनाको कार्यकक्षमा बाँसको सम्पूर्ण फर्निचरहरू हाल्दाखेरि 1,17,000मा हुँदो रहेछ नि त।
17।
हेर्नुहोस् त, यहीँ तपाईँको मन्त्रालयमा मन्त्रीहरू फेरिँदा, फर्निचर फेरिँदा कति लाखको बजेट आउँछ? यो एउटा एक्जाम्पल हो। उहाँ जस्तो व्यक्तिलाई संरक्षण गर्नुपर्छ, प्रमोट गर्नुपर्छ र उहाँको मुद्दा चाहिँ सरकारले अपनत्व गर्नुपर्छ भनेर म फेरि पनि भन्न चाहन्छु। उहाँले तपाईँको कुर्सी र टेबल र दराज मात्र होइन, विभिन्न कलात्मक वस्तुहरू पनि बाँसको नै निर्माण गर्नुभएको छ होइन, गर्न लगाउनु भएको छ। मेयर साहब, यो पुरै अभियानमा म तपाईँको साथमा छु है। हस्, मनोबल उच्च राख्नु होला।
धेरै धेरै धन्यवाद छ।
यो निकालौँ है साथीहरू, हुन्छ? केही छ तपाईँहरूको प्रश्न? देखिराख्नु भएको छ, हामीले निरन्तर बैठक बहिष्कार गरिरहेका छौँ। यद्यपि हामीले जनताका मुद्दाहरू उठाउन छोडेका छैनौँ। यसलाई पनि संसद खुल्नु अगाडि नै सरकारले सम्बोधन गरेर संसदमा यो विषय उठाउनै पर्ने वातावरण नै निर्माण नगरोस् भनेर म सरकारलाई भन्न चाहन्छु। तर नगरेको खण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म आफैले पनि पहल गरेर म यो कुरा उठाउनेछु। मैले उठाइनँ भने पनि हाम्रा साथीहरूले कोही न कोहीले रासपाको तर्फबाट यो विषय उठाउनुहुनेछ।
मान्यज्यूलाई बिदा गर्नु। धन्यवाद।